मलाई चाहिँ हिजो जिल्ला अदालतबाट चाहिँ एउटा पत्र आएको थियो। उसमा चाहिँ रश्मि र रश्मिको बुवाले चाहिँ मसँग सम्बन्ध विच्छेदको पत्र आएको थियो। त्यसमा चाहिँ के लेखिएको थियो भनेपछि अंशसहित सम्बन्ध विच्छेद भनेको छ। उसमा चाहिँ अब यतिसम्म पनि गर्यो कि अब मसँग अंश भन्नाले पनि उनीहरूले चाहिँ यो त एक धोकाधडी गरेर जुन सबै कुरा लगेर गयो, फेरि त्यही माथिमा पनि उसलाई फेरि अंश चाहियो भनेर भनिरहेछ। उसले चाहिँ जब चाहिँ ऊ मान्छे चाहिँ कन्ट्याक्टलेस नै छ अहिलेसम्म, कन्ट्याक्टमा आउनु पऱ्यो नि, जो इच्छुक व्यक्ति नेपाल आउनु पऱ्यो नि त सम्पत्ति चाहिएको भए। फेरि
श्रीमतीले अंशसहित सम्बन्ध विच्छेदको कुरा हालेपछि योगेन्द्र भाट तनावमा। केही समय अघि आफ्नी श्रीमतीलाई अध्ययनका लागि अमेरिका पठाएपछि वैवाहिक विवादको कारण चर्चामा आएका योगेन्द्र भाटको विषय पुनः चर्चामा आएको छ। श्रीमती तथा माइती पक्षले अंशसहित सम्बन्ध विच्छेदको कुरा दर्ता गराएको खबर सार्वजनिक भएपछि यो घटना फेरि चर्चामा आएको हो। योगेन्द्र भाटका अनुसार उनले श्रीमतीलाई विदेश पठाउनको लागि बैंकबाट ऋण लिएका थिए, जसको किस्ता अझै तिर्न बाँकी रहेको छ। यस्तो अवस्थामा आफू आर्थिक रूपमा निकै समस्या परेको र सम्पत्ति दिन सक्ने अवस्था नभएको उनले बताएका छन्। भाटले सामाजिक सञ्जाल मार्फत आफ्नो पीडा व्यक्त गर्दै आफू ठूलो मानसिक दबावमा रहेको बताएका छन्। उनले आमा बुबासँग माफी माग्दै आफ्नो भविष्य राम्रो होस् भन्ने विश्वासका साथ परिवारले गरेको सहयोग अहिले उल्टो परिस्थितिमा पुगेको बताएका छन्। उनका अनुसार श्रीमती अमेरिका पुगेपछि सम्पर्कविहीन भएको, हाल उनी अर्को व्यक्तिसँग बसिरहेको दावी गरेका छन्। साथै श्रीमतीका बुबाले अंशसहित सम्बन्ध विच्छेदको कुरा दायर गरेपछि आफू झन समस्यामा परेको उनले बताएका छन्। भाटले आफू आर्थिक र मानसिक रूपमा कठिन अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै समाज तथा सरोकारवालाहरूले मध्यस्थकर्ताको भूमिका खेलिदिए समस्या समाधान हुन सक्ने आशा व्यक्त गरेका छन्। यस घटनाले भाटको व्यक्तिगत जीवन मात्र नभई उनको परिवारमा समेत गम्भीर प्रभाव परेको उनले बताएका छन्। हाल यो विषय सामाजिक सञ्जालमा पनि व्यापक चर्चा भइरहेको छ।